हेलो साथीहरू, नमस्ते, गुड मर्निङ अनि स्वागत छ गोर्खाली अनुको भ्लगमा। अनि म त एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आज बुद्ध जयन्ती, सम्पूर्णमा बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिँदै आजको भिडियो चाहिँ सुरुवात गर्न चाहन्छु। आज चाहिँ म आफ्नै घरको आँगनमा आफैले रोपेको फुलको फेदमुनि बसेर चाहिँ भिडियो सुरु गरेको छु र आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ साथीहरू। अहिलेलाई भने छुट्टौँ है त। हेलो साथीहरू, हामी चाहिँ अब अरुण खोलाबाट हिँड्न लाग्यौँ है 14 नम्बर वार्डमा।
खै
हेलो म्याडम, कहाँ जाँदै हुनुहुन्छ?
घुम्न थाहै छैन कता कता लान्छन्।
कता घुम्न? हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो भ्लगमा।
ल यो राख।
हाई, अब 14 नम्बर
धन्यवाद भन्नु न, के भएर।
चाबी खै त फेरि सबै काम भयो, चाबी खै त बाइकको।
अब बाटोतिर पुगेर भेट्नुपर्छ साथीहरू।
मलाई सोध्ने हो र कहाँ राख्नु
ल साथीहरू, अरुणखोला बजार काटेर लाग्यौँ है उकालोतिर। पछाडि हाम्रो गाईहरू आउँदै हुनुहुन्छ, भएर गयौँ है पहाडतिर घुम्नलाई। यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसम मिलनजी, के छ आज घुम्न जान पर्दा कस्तो महसुस भइरहेछ त?
उहाँ राति
हामी चाहिँ छेत्री टाढी भन्ने ठाउँमा आइपुगेछौँ साथीहरू।
डमरुबारी गोर्खाको भल तानेर त भन्दै गर्दैन।
सरहरू चाहिँ त्यहाँ अलिकति उपचार गर्न जानुभएको छ गाई बाख्रालाई। हामी चाहिँ एकछिन यहाँ कुरेर बसिरहेछौँ।
11 बजे राति दुखेको आउनु भएको डमरुबारी मेरोमा आएको म
हामी चाहिँ यो बाटो जाँदैछौँ वडा नम्बर 14तिर।
बोर लाग्ला यसले त्यत्रो होटल छोडेर
हामी चाहिँ यहाँ बसेर चिसो छारीमा बसेर कोक खाँदैछौँ साथीहरू।
अघि चाहिँ बोर भयो
कोक पनि मजै कालो रहेछ।
ए कालो रहेछ कोक, सेतो हुनुपर्ने थियो।
अब भ्याइयो, अब छैन उपचार।
यहाँ हुनुहुन्छ हाम्रा दुईजना सरहरू, यता हुनुहुन्छ म्याडम, यता हुनुहुन्छ मिस, यता हुनुहुन्छ मेरो प्यारो भाइ मिलनजी, handsome
सानैबाट पो
कोक थाप्ने भयो, थाप्ने भयो। Black beauty
black beauty, black beauty हो।
ल यता खै खै फुलमा खाइदिउँ। यो जहाँ पायो त्यहाँ नफलाउँ है।
तपाईँलाई जति कोक पनि पस्नु होइन, धार चलाउनु पर्छ।
अब तपाईँ दुई
मैले रुचाउन कि दौडाउन, त्यही भएर हिँड्न नरुचाउने हो मैले। खालि दौडाएको दौडाइ।
चिरङसँग बस नि त तिमी, के भयो त नि?
ल त्यसै अलिक बिस्तारै चलाउनु पर्यो नि, बिस्तारै चलाउनु पर्यो नि
हो सजिलो बिस्तारै चलाउँछ नि यसले।
त्यो होइन नि त, जाने यतिको यतिको टाढा टाढा जाने, सुस्तो चलाउने हो
त।
मैले भनेको यिनीहरू भलक कि भलक भन्छन्, अगाडि त मलाई कोही हिँडेको देख्नुहुन्न के।
नि।
अझै
मरे पनि तपाईँसँग बाँचे पनि तपाईँसँग भनेर आएको होला नि त भाउजू त।
हो त नि। आज हाँसी हाँसी मरिन्छ क्या
आयो।
आज 101 छ के यो समयले जुराएको। यो उहाँ हिजो गएको आज फुलपूजा विवेकले रोकिने उहीँ हुमा हाल्दै हुन्थ्यो। अहिले माथि हाल्ला सोम चोचेसँग
नरमाइला।
चोचेसँग। भगवान्, म त छ्या।
अर्को
अझै छिटो आउँथ्यो के, त्यहाँ मार हान्ने कोही भएन। मावला मावली बोका
यसो बात परेको बेला लिएर आएको
के को मार हान्न, के को मार हान्न?
त्यो मार हान, म फेरि मार हान्न भनेपछि लास्ट जाउँ।
छि
यो यसलाई यो बिर्को लगाऊँ न, कहाँ छ
के डोलमा पाडाको यहाँ बिर्को होइन, ऊ यसमा राख्नु त बोतल।
भ्याइयो।
केटाहरू आर्मी हुँदा पार्टी दिन्छन् नि बोहेरको बोका।
अब चाहिँ हामी चिसो सिसो खायौँ, अब लाग्छौँ है यहाँबाट
तर यो
बिस्तारै सर। ल है गाइजहरू राम्रोसँग आउनु होला। ठोक्यो क्या। बाटो यस्तो छ साथीहरू, घद्राङ र घुद्रुङ, यत्रो यत्रो ढुङ्गा, त्यही पनि हामी यात्रा जारी गर्दैछौँ। हाम्रो 6 जनाको टोली। राम्रोसँग ए राम्रोसँग। यस्तो छ साथीहरू बाटो न, तर यहाँ भिडियोमा त खासै देखिँदैन। ओइ म झरौँ क्या हो? ओइ यो मान्छे त है छ हराम त आमा। होइन त्यो तल बाटो त गाह्रो छ के, उयो बाटो सजिलो छ नि त माथिबाट। अलिक त्यो बाटो त सुशीला म्याडम डराउनु होला बिस्तारै रे। बाटोको हालत यस्तो छ साथीहरू, तर यस्तो बाटोमा फेरि रोकेर चलायो भने फेरि गाह्रो हुन्छ नि होइन। चिरञ्जीवी सरले पनि चलाउनु हुँदो रहेछ बाइक, त्यो बाटोमा ल्याउनु भयो क्या, डराउनुहुन्छ होला भनेर। माथि अलिकति ऊ माथि होला, रातमाटादेखि माथि। सुशीला म्याडम डराउनु भयो कि कहिले मान्छे। अप्ठ्यारो बाटो पार गरियो अलिकति साथीहरू। रातामाटा भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। यो चाहिँ रातामाटा हो साथीहरू, रातामाटाको मेन बाटो। फर्किँदा अलिक चाँडो भयो भने यसो पसेर जाने होला, यहाँ दुई चार घर पस्न छ। हेलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ श्रीबास डम्फे घेरा भन्ने ठाउँमा। कन्डाङ र घुन्द्रुङ ढुङ्गाको बाटो हिँड्दै यस्तो छ बाटोको नजरा। अलि डम्फे घेरा भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो प्रेमिका सारूको घर आइपुग्न लाग्यो साथीहरू। प्लेन जस्तो उडाउनु भएको छ दुईजना, दुईटा ग्रुप कता हो कता हराउनु भयो पछाडि, हामी चाहिँ अगाडि हाम फालेर आइपुग्यौँ। सर पनि आइपुग्नु भएन त हेत्तेरिका, हेलिकप्टर जस्तो पो छ त।
चल्छ र तल हो कि माथि?
को माथि हो? प्रेम कुमारीको घर जान चाहिँ उता तलबाट हो किन जाने?
माथिबाट जाने होला नि,
माथिबाट जा, माथिबाटै भेट्छ।
यहाँबाट हो? के हो यहाँबाट बाटो हो र?
बाटो चाहिँ के छ अब थाहा भएन।
यहीँ हो र?
यतै यही घर यही हो कि हिँड्नु मिल्नु बाटो।
माथिबाट हो क्या ऊ गरेको।
प्रेमिका सारूको घर आइपुग्यौँ हामी चाहिँ।
नमस्कार बजाई।
काम सुनेको ए सुन्नु बजाई नमस्कार। खै प्रेमिका, प्रेमिका खै है कता गोठतिर पो हो गर्दै रहेछ मान्छे त जङ्गलतिर। हाम्रो प्रेम कुमारी मिसको घरको नजारा यस्तो छ साथीहरू। हामी चाहिँ आइपुग्यौँ श्रीबास डम्फे घेरा। के हो र मान्छे या प्रेमिका सारू जन्तुहार भएर बसेर भनेको त जङ्गल धाउँदै रहेछ।
यतिकै जाने हो त। उता गएर आएको हामी
थाकल टिपेर बसेछु नि त, थाकल
उतैबाट आउँछ क्या।
एकछिन बस्ने होला नि।
झर्न पनि दुःख भयो।
कहिले थाकल कहिले काफल मेरो जिन्दगी।
के बोकेर आउनु भएको?
मैले हजुरलाई पाउर बोकेर आइदिएको। आज त ठेकी ठेकी बिसाउनु भनेर
इसे पेरेकुमारी आले
आले प्रेम कुमारी
धोएर अलिअलि पानी हालेर मिठो हुन्छ।
मुढा दिनु न बस्नलाई।
नुन छैन, त्यो मुढामा यो राखेको छन् अब।
अघि कस्तो घाममा
ल ल यो अन्जु म्याडम यसो अलि राम्रो भलक बनाइदिनु त।
कसको
जङ्गल यता त्यता कतै खाना
के नि
काफल खाँदै हामी थाकल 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 थाकल।
थाकल?
आमा खै त त्यो
प्रेम कुमारी सारूको घर आएर हामी यहाँ थाकल खाँदै
आमा र बा चाहिँ उहाँ राईकोटे।
अरुण खोला।
कहाँ उतापट्टि फर्काएर राखेको।
बस्नुहोस्।
सबै पहाड हिँडेको थिएँ, बुहारी चाहिँ फर्स्ट टाइम हो।
ल बस्नुहोस्, हाम्रो घर कहिले आउँछ?
आउने यही बाटो हो भन्दै चारचोटि सोधेको बिचरा प्रेमको कुमारी आउने यही बाटो हो भन्दै सोध्दैछ।
बाटो चाहिँ राम्रो हो, कतै कतै अप्ठ्यारो रहेछ।
के बेला भन्दा के भएछ भने
सर ठिक ठिकै हो, कता कतै ढुङ्गा ठुल्ठुला भएर अप्ठ्यारो हो क्या।
अहिले त राम्रो भएको नि, पहिला पहिला कस्तो थियो बाटो।
हाले सुरु
सजिलो म्याडम झुन्ने पछाडि यसरी बसेछ देउता जस्तो, अनि बुढी लपक्क लाएर बसेन यार भनेर भन्यो, फेरि यस्तो गरिदिन्छ।
त्यो उखार्दा त्यस्तै हुन्छ त नि त।
उफारेर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ उफ्रिएर त कहाँ हो क्या हो।
चिरञ्जीवी जता गयो नि आफ्नै घर हो है।
यो धार बनाएको छ, नयाँ पानी आउनु यहाँ है।
यो कार्यक्रम सुरु हुँदैछ।
यस्तै धारा खताउँ त्यो।
यो छुट्टै पानीको धार हो फेरि।
यो मिस एक घर एक धाराको कार्यक्रम हो।
मलाई सब थाहा छ। हुन नसकेको नभन्नु न, अर्कालाई लैदिए भए पो हुन्न, हुन सक्ने सम्भावना छ नि, होइन सर? हजुर
बुढी सासूआमालाई भेटेन।
म माथि आएको गएर
पुरा भएको थियो।
सरहरू म बुझिरहेको छु नि, तर हाँसेको देखेर हाँसो लागेको मलाई।
आएर रमाइलो गरेर गएको।
नमस्कार।
कति रमाइलो। सबैभन्दा धन्यवाद मलाई दिनुपर्छ।
एकदम
ल ल खानुहोस्। म त केरा भन्दा थाकलै मिठो।
रमाइलो भयो है भनेको
मैले पनि थाकलै रुचाउने। थाकल भनेपछि हुरुक्कै हो, काकल बरु खान्न
क्या मजाले आयो, नमानेको हो, जबरजस्ती ल्याएको पछि त पहिला त हुन्छ भनेपछि
मैले त पहिलोचोटि हो नि त यता
दुईजना पहिलोचोटि हो क्या।
अरू बेला बोर्डिङबाट यता पहिलोचोटि हो क्या।
ए
उहाँ पनि पहिलोचोटि हो क्या।
बोर्डिङबाट यता सबै सबै
म जब पनि नचिने गरेँ
सधैँभरि उताको डाँडा मात्रै गएको म।
द्वारतिर भने राईकोटेसम्म पुग्यो।
बगबगेसम्म पुरै जताततै।
राईकोटे अरे कहाँ जलुकेसम्म
अस्ति स्याङ्जाबाट आउँदाखेरि
ए अस्ति हो नि त पिकनिकमा।
पिकनिक जाँदा थियो।
खोइ लाउनु त यो
फुटाली भएको रहेछ मोबाइल फेरि भुवाङ पानी भएको।
मोबाइल फुटेको होइन, कभर फुटेको।
मेरो घर
तिम्रो घर यो बहुत राम्रो
यो पहाडको कति राम्रो घर, तिन तले।
ल खायौँ वाक्सेको मासु।
आउने होला नि तिमीलाई, आइपुग्ने छ होला
होइन? यही हो क्या
यही हो तिनजनालाई लाउनु फुलमामिस।
होइन। तिमीले के के आउने भने यस्तो पुकार बसी क्या हौ।
होइन यो आमाले
सर? यो त तपाईँले बिर्सेन
वाक्सेको मासु खायौँ है साथीहरू, सुँगुरको मासु।
जे बोले नि हाँसेकै छ।
के भन्नुभयो?
भाउजू हजुर उही त खानु
हेलो झ्यावा जानु तिमीलाई।
धेरै
हामी दुईजना यही हो।
खान्न।
किरण अब सुशीला
नानी त खानु।
खानु क्या।
यति खाइदियो भने।
ल हे साथीहरू, अब प्रेमिका सारको घरमा टन्न खाइयो, थाकल खाइयो, केरा खाइयो, सुँगुरको मासु खाइयो।
ल अब हिँडियो हजुर।
अब भन्ने लाग्यो हाम्रो टिम। अब भन्ने द्वारी पुगेर भेट्नुपर्छ साथीहरू। ल द्वारी आइपुग्ला साथीहरू। हामी चाहिँ तिरबल अहिले चाहिँ तिरबल भइयो डम्फे घेराबाट। अब चाहिँ द्वारीको डाँडा आउन लाग्यो। चिसो चिसो हावा खान आयौँ है द्वारीको डाँडामा। पहिला त उताबाट आइन्थ्यो नि त, उताबाट। यता हेर नि त, हाई गर।
हेलो हेलो हाई घाम लागिरहेको छ एकदम
रमाइलो भइरहेछ।
रमाइलो।
चलाउनेलाई कस्तो भइरहेछ तिनजनाले खाँदा।
मलाई त हस् के भइरहेको मिस, म अस्ति आएँ नि यहाँ आएँ, हजुर बजेसँग एकछिन गफ हानेँ, कोही न एक्लै
ल आइयो द्वारीको गाउँ।
तल जानु पर्यो।
अब हामी जान्छौँ सात डाँडा भन्ने ठाउँमा। उता खोइ त सामसुन नै छ कता हो र घाटो म त यहीँ होला भनेर।
हामी नझर्ने, हामी सिधै लागौँ कि के हो?
चिया खाने होला नि त, रुद्र सरको चिया।
दुधै बोकेर आएको उहाँबाट।
ए ल है, द्वारी गाउँ आइपुग्यो। के हो, रोक्ने हो यहाँ?
हिँड्दै जाने छ त।
अब के खाइन्छ यहाँ?
के पकाउनु लाग्यो नानी तिमीले?
चिया चिया खाइन्छ, चिसो खाइन्छ।
हामीले खाने केही पनि अब जाने।
यहाँको भ्यू हेर्नुहोस् अब द्वारीको डाँडा।
स्कुल होला यो अन्त?
स्कुल त हो उहाँ, उहाँ स्कुल।
यो ए ऊ त्यो पहेँलो स्कुल हो। कति कक्षासम्म छ? 5
10 एसएससी। ल हेर्नुहोस् साथीहरू यहाँको आधा घन्टामा त पुगिन्छ नि।
त्यत्रो त। त्यहाँ धान रोप्दैन के रोप्ने हो त?
दिदीहरू लाउनु
दिदी घर फेरि त्यतै तलतिर हो।
उतै हो हाम्रो घरको नजिकै। हुस त्यो कुहिरो लागेको भएर केही प्रष्ट देखिएको छैन।
त्यो अरुण खोला देखिएको होला के होला त्यो?
देखिन्छ नि।
यो खोला देखिएको खेत हो।
यो द्वार त हो के
द्वार त खोला।
खोलाको खोला।
खोला
ए
ल म्याडमलाई पुरै देखाऊ है। हामी हात्तीलोट भने कहाँ हो नानी भनिदेऊ त म्याडमलाई।
हो त हो, यहाँ त बेलुकै
अनि टिन देखिएको थियो रातमाटा हो यो, यताको छोडेर आएको उतै घर हो।
अघि देखाउनु भएको थियो है। द्वारी भनेको यो हो नि त, सम्झिनु पर्यो बुढाले।
सम्झिनु पर्यो।
डम्फे घेरा, श्रीवास, राईकोटे
अरे स्कुटी पनि आउँछ।
आउँछ त नि, आउँदो रहेछ त नि।
जता गए पनि द्वारी भन्ने।
नेस्टोकोल जम्मै स्कुटी लिएर आउँछ गरेर। आइया बाबै, आइपुग्यो हाम्रो डेस्टिनेसन सारू डाँडा साथीहरू। यहाँको नजारा यस्तो छ।
यो डाँडालाई के भन्छ मिस?
कुन डाँडालाई?
ओ त्यो पल्लो देखेको डाँडा पाल्पा।
पाल्पा। पाल्पा डाँडा अरे।
अल्प के रामपुर
होइन के अरे हुसी के भन्छ, हुसीकोट त अलिकति
हिँसीको डाँडा हो।
के डाँडा भन्ने मलाई ठ्याक्कै थाहा छैन।
त्यसो हो के काउले वनहरू।
आउनुभयो हाम्रो अर्को जोडी सर म्याडम, welcome छ सारू डाँडामा। नमस्कार, हिले खबर? चाउ चाउ पाक्ले खाजा खाने कार्यक्रम हो।
अहिले म जाने हो क्या सबै ठाउँमा।
कता यो बाइक राखेर त
कहाँ यार गाउँ छ त यहाँ।
त्यहाँ गएको के,
अनि यो बाइक यहाँ राखेर गएका मान्छे कता हो त? यत्र मान्छे
त्यहीँ भलिबल हेर्न
त्यही हो के?
त्यता बाइक जान्न
के काम गर भने प्रेम कुमार नानी म्याडमलाई सँगसँगै डोर्याएर सबै ब्रिफिङ गर न।
यो त जम्मै हामी डुल्ने गाउँ हो, जान्न त्यता बाइक त।
गर त पेसैसित भने के
त्यहाँ कता हो त घाटो नाच्छ भन्ने यहाँ?
सबै अनि बाइक जति यहाँ राखेर यहाँका यत्र मान्छे कहाँ गएछन् भनेर के?
हामी 9वटै खोर हो। श्याम सरलाई बोलाउने, 9जना मान्छे जम्मा गर्ने बोलाएको छु के।
अब हामी एकछिन यहाँ सानो कार्यक्रम गर्छौँ, त्यसपछि भेट्छौँ। साथीहरू हामी चाहिँ अब एउटा सानो कामतिर लाग्छौँ, अफिसियली काम घुम्न मात्रै होइन, हामी अफिसियली कामले आएको।
ए सर बाइकको चाबी बाइकमा छैन नानी। यो चाबीले त जनै खेल्न जनै छोड्नुहुन्न क्या, जनैमा खेल्नु।
कि साथीले हो संसार हल्लाउने।
आइया
मैले उहिले भनेको जुन बाइकको लागि जाति चाहिँ जनैमा चाहिँ भइहाल्यो।
सारू डाँडाको गाउँ साथीहरू, हेर्न चाहिँ रमाइलै छ हौ। उहाँ चाहिँ बल खेलिरहेछ।
अनि गाडी कहाँसम्म? उही कुनै पनि जान्छ गाडी।
जान्छ मजाले। अरुणखोला आवाज जावाज त्यही कुरा पानीको गाडी।
ल खोर बनेछ साथीहरू,
बाख्रा त
त्यो घरको गोसाइको
जङ्गल।
बाख्रा खोर त राम्रै बनाउनु भएछ।
हजुर, हाम्रो दाइको
कस्तो हो यो?
भित्र खोइ त ढोका ए
के नाम पनि
बाख्रा छिर्छ र
खोर च्याट्ट बनाउनु भएछ यहाँ खोर साथीहरू। हामी हेर्न आएको, यही खोर अनुगमन गर्न आएको साथीहरू हामी चाहिँ। Shyam sir, hello Shyam sir, welcome छ मेरो भ्लगमा।
अब हजुर पनि स्वागत छ हाम्रो घरतिर है। हाम्रो घर यहाँनिर छ भित्रभित्र।
यहाँ कसैको बनाएन सबैको हो के?
कस्तो राम्रो घरहरू छ क्या च्याट्ट।
यता कसैको पनि छैन।
25मा अझै के के काटेर दिने भन्ने।
23, 22, 23 आउँछ।
काट्दाखेरि भनेको आज छिला सातवटा भ्याइसक्यो भने
सातवटा भ्याइयो, दुईवटा मात्र बाँकी छ भनेर मैले एक हप्ताभित्र
श्याम सरको घर आइयो। बजाइ नमस्कार। बलियो दामी गर्छ हाम्रो श्याम सरको घर है, कस्तो राम्रो च्याक्क फोटो खिच्दम जस्तो लाग्छ।
यहाँ त एकमा पुरै धनियाँ धनियाँ हुन्छ। हो यहाँ पुरै धनियाँ धनियाँ हो।
सिजनमा
के त्यो काले धनियाँ बर्खामा
माथि थियो नि, बाटो हिँडिरहेको थिएँ नि, त्यहाँ त पुरै धनियाँ धनियाँ।
यहीँबाट लिएर गएको होला त्यो लसुन धनियाँ।
के यही पाखा पाखा हुन्छ क्या पुरै। यहाँ घरमा नि सुतेर गइयो भयो एक दिन त।
यहाँ बसेर घाममा हिँड्न मन लाग्छ होला।
नमस्कार, स्वागत छ तपाईँलाई अनुको भ्लगमा।
हालेकै छैन।
सेल रोटी पनि यहाँ त रेडी, केरा अर्ग्यानिक केरा, अर्ग्यानिक सेलरोटी खामै सरहरू खाम,
देखाउनु खाए ल।
हस् खानुस्।
रातिमा सुत्नु पर्यो।
भोलि आएपछि त साँझ के खानु भने?
खाने भनेको दिनभरि हो, रातभरि सुत्नु परिहाल्यो।
101 हो क्या।
अहिले चाहिँ सही कुरा गर्नु।
अनि अब रातिमा खाने कुरो भएन, सुत्नु पर्यो, नत्र निन्द्रा पुग्दिन होला।
हाम्रो सरहरू अर्ग्यानिक केरा छ यहाँ, बोटमै पाकेको, घरमै पकाएको रोटी। गर्नु भने नि तपाईँलाई
म त भुटुक झैँ हुन्छ कि भने त हुँदो रहेछ।
हामी त लाग्यो।
मन त एउटा
डुम्रे
डुम्रे हामी गयौँ है।
डुम्रे बजार नजरेसम्म मायालुलाई नभेट्ने अचम्म। डुम्रे पनि चाख्यो हो आज। यस्तो हुने रहेछ साथीहरू यसको फल डुम्रे, डुम्रे डुम्री हो, डुम्रे हो।
डुम्री भन्नु नि, डुम्री।
सारू डाँडाको खोरहरू अनुगमन गर्दैछौँ हामी। दिदीको खोर चाहिँ यस्तो छ, त्यहाँ चाहिँ भलिबल प्रतियोगिता हुँदैछ। केटाहरू थुप्रै छ टन्न।
लिची छ यहाँ।
ए यहाँ लिची हुँदो रहेछ त है,
लिची त हुन्छ तर ढिलो पाक्छ कि पहाडमा। ल म जस्तै रातो भइसकेको छ कि
तर कस्तो राम्रो देखियो भने हेर्न।
कटहरको बुटो हो नि त।
हामी चाहिँ पहाडको उकालो हिँड्दैछौँ साथीहरू। यहाँ गोरु पनि रहेछ।
बेकारमा ल्याउनु पर्छ रे, बेकारमा यो ल्याउनु पर्छ।
हँ चक्करै लाग्न लागिसक्यो त। उफ,
डान्सिङ पार्क
ए होइन, तिमीले तासेर बोक्रा लाने यसैको होइन र? हाँरो गर नि छ रुख त। आज चन्ने पुर्णेको दिन भएर मान्छे खुब चलपल रहेछ यतातिर। मुरिजा
बाटो चाहिँ हेर्नु।
यस्तो छ है। घाटो नाच हेर्न जाँदैछौँ स्या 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 गरेर पाल्ना हेरेर। नमस्कार दाइहरू।
गाइस लिची खान आउनु ल परदेशी।
झलाउँदै जाँदा
हाम्रो है यो लिची
लिची यहाँ फलेको तर मसिनो, भर्खर मसिनो हो कि ठुलो हुनेछ के हो?
ठुलो नै छ हो।
आमा कति फलेको हो, लपक्कै फलेको त। ल साथीहरू, हामी चाहिँ घाटो नाच हेर्न जाँदैछौँ। स्या स्या भयो कि लास्टै। अब उहीँ पुगेर देखाउँछु। ल हामी चाहिँ घाटो नाचेको हेर्न आयो साथीहरू, र हेर्न सक्नुहुन्छ नानीहरू घाटो नाच्दै हुनुहुन्छ। घाटो नाच भर्खर सुरुवात भएको रहेछ।
केही दुःख होला र ढल्की ढल्की।
गुरु ध्यान खुट्टाको नाच्यो
त्यो बेहुली बनेको
घाम भएर होला नि।
पो हुन्छ दिन।
ल साथीहरू, हामी चाहिँ अब एकछिन घाटो हेरौँ, त्यसपछि लाग्यौँ। अब हामी द्वारीतिरको यात्रा हुन्छ हाम्रो। अब
कस्तो मजाले फुल्छ क्या।
एकछिन घाटो साटो हेरेर फर्क्यौँ। अब बस्न टाइम छैन, बल्ल सुरु भएको रहेछ खासै।
माछा अड्क्यो भने यो सम्झ्यो भने जान्छ अरे के।
भोलि चाहिँ बेसरी मान्छे हुन्छ अरे, आज चाहिँ भर्खर भर्खर सुरु भएको रहेछ।
यो फुल सम्झ्यो भने जान्छ।
अब चाहिँ भेट्नुपर्छ द्वारी गएर। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ मनकामना डाँडा अब घुम्नलाई एकछिन द्वारीबाट। आमामामामामा, ल फेरि गर्नु त, फेरि गर्नु एकचोटि गर्नु आची, मेरो मिस भइहाल्यो नि त नि फेरि।
ऐसालु हो।
पिङ पनि रहेछ यहाँ त।
द्वारीमा।
अब एकछिन यहाँ घुम्यो। ए ऐसालु छ, खाम न एउटा पनि चाख्नु, स्वर्ग पुगे जस्तै हुन्छ होला हौ। है छ एउटा दुइटा ऐसेलु, ऐसेलुको दाना रहेछ अलिअलि त। यहाँबाट देखिने भ्यू देखाउँछु साथीहरू एकचोटि। ओह, आराम गर्नुभयो मजाले, स्वर्गै तरे जस्तो भयो होला। यहाँबाट देखिने भ्यू तर के हो, डुम्म भएर नदेखिने के, सफा बिहानमा राम्रो दामी देखिन्छ होला, नदेखिने के राम्रोसँग ढुम्म भएर। यता चाहिँ चौरङ्गी भन्ने गाउँ छ, चरङ्गे जुम गरेर देखाउँछ यता। अब हामी चाहिँ यहाँ एकछिन फोटो खिचौँ, भिडियो बनायौँ, त्यसपछि अब हामी चाहिँ यहाँबाट जान्छौँ साथीहरू।
दिउँला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा।
र साथीहरू, अब चाहिँ हामी घरतिर लागेको। चौरङ्गे भन्ने ठाउँबाट अघि आएको बाटो चाहिँ हामी त श्रीबास डम्फेघेरा हुँदै आएको थियौँ, अहिले चाहिँ चौरङ्गे हुँदै तल झर्न लाग्छौँ ओह्रालो। साथीहरू, चौरङ्गे गाउँ, यो चाहिँ चरङ्गे गाउँ। हामी चाहिँ चौरङ्गेबाट अब ओह्रालो लाग्छौँ।
के गाउँ?
सरारारारा चौरङ्गे चरङ्गे
के गाउँ? चरङ्गे, श्री चरङ्गे समुदाय, श्री चरङ्गे सामुदायिक वन उपभोक्ता समूह, मध्यबिन्दु 14 चरङ्गे।
चरङ्गे।
नेपालीहरूको महान पर्व शुभ दीपावलीको अवसरमा चरङ्गे युवा क्लब प्रस्तुत गर्दछ।
हाम्रो टोली हिँडे अब ओह्रालो लागे घरतिर, दिनभरि डुलेर
रातले धुलो खाने भयो।
हामीले धुलो खाने भइयो। हामी चाहिँ साथीहरू यस्तो ओह्रालो बाटो जाँदैछौँ अब। सर डाँडा हुँदै झर्छौँ। अब भिडियो पनि लामो हुन्छ होला साथीहरू। अब मेरो भिडियो यतैतिर अन्त्य गर्नु पर्ला जस्तो छ। अब चाहिँ हामी एकैचोटि डाइरेक्ट घर जान्छौँ, कहीँ नभुलिकन साथीहरू। बाटोमा केही पर्यो भने देखाउने छु, नत्र भने आजलाई यो भिडियो चाहिँ यहीँ अन्त गर्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छौँ साथीहरू। बाई बाई। ल बाई बाई गर्नुहोस् त एकचोटि।
Bye bye.
Bye bye.